ल यो क्वेसन हेरौँ त। ल यो क्वेसन हेरौँ त। अब 28 270 2076 सालमा सोधेको सेट सीमा है। It is better to express concentration in molality rather than molarity भनेको छ। वाइ भनेर भनेको छ। हामी चाहिँ यस्तो क्वेसनहरू पछि डिल गर्छौँ है, न्युमेरिकल मात्रै गरौँ अहिले। X gram of a metal equivalent weight is equal to 12 was completely dissolved in 100 cc of N/2 HCl solution है। The volume was then made up to 500 cc। त्यस पछाडि के गरियो भन्दाखेरि 500 cc बनाइयो त्यसलाई। त 500 cc कसरी बनाइन्छ त, के थपेर बनाइन्छ त्यसलाई, भोल्युम कसरी इन्क्रिज गरिन्छ भन्दाखेरि HCl थपेर गरिन्छ कि के गरेर गरिन्छ त है भन्दाखेरि पानी थपेर गरिन्छ है। पानी थपेर गरिन्छ किनभने हाम्रो चाहिँ HCl के हो त, सोलुसन हो, ठिक छ। सोलुसन पानीमा के छ त, HCl छ हैन, पानीमा HCl छ। त त्यसलाई हामी भोल्युम इन्क्रिज गरेर 500 cm के गराइदियौँ भने है, त्यसमा चाहिँ HCl को एमाउन्ट केही पनि गरेको छैन, जति छ त्यति नै छ है, मात्र पानी थपेर चाहिँ 500 cc बनाइदिएको हो है। त पहिला चाहिँ जति एमाउन्ट अफ HCl थियो 100 ccमा है, त्यही एमाउन्ट अफ HCl छ अहिले 500 ccमा, 500 मिलिलिटरमा है। कन्सन्ट्रेसन मात्रै उ भएको छ, ठिक छ। पानी थपिदिएपछि के हुन्छ, कन्सन्ट्रेसन कम हुन्छ है। पहिला थोरै पानीमा जति नुन हालेको थियो त नुनिलो थियो हैन, अझै पानी थपिदियो भने के हुन्छ त, नुनिलो कम हुन्छ, कन्सन्ट्रेसन कम हुन्छ है। ल त 500 cc बनाइदिए पछाडि अब के गरियो भन्दाखेरि त्यहाँबाट चाहिँ 25 cc चाहिँ मैले के निकालेँ त, स्याम्पल निकालेँ एउटा त्यो भाँडोबाट है। त्यो भाँडोबाट चाहिँ 500 cc जब बनाइयो त्यसलाई हैन, यसमा चाहिँ के के छ भन्दाखेरि मेटल डिजल्भ भएको छ हैन, प्लस के छ त भन्दाखेरि HCl छ, प्लस वाटर छ है। केही भनेन पनि त्यहाँ के भन्ने त, वाटर छ, त्यो सोलुसन हो। सोलुसन के को हो भन्दाखेरि सोलुसन हाम्रो सल्भेन्ट चाहिँ युनिभर्सल सल्भेन्ट हामीले वाटर नै, अब सबै कुरामा हामीले वाटर नै गर्छौँ है अब केमिस्ट्रीभरिमा, ठिक छ। त त्यहाँ पानी मिसाइएको छ भनेर बुझ्ने है। त जति पनि यहाँ भोल्युम हो त्यो भोल्युम कसको हो भन्दाखेरि वाटरको भोल्युम हो है। त मेटल यहाँ डिजल्भ भयो भने के हुन्छ त, मेटल डिजल्भ भएर चाहिँ हैन भोल्युम इन्क्रिज हुँदैन। यदि डिजल्भ भएन भने इन्क्रिज हुन्छ, त्यो मैले पहिला पनि भनेको थिएँ हैन। त यो एसिडमा त्यो मेटल के भयो भन्दाखेरि यसरी गयो हैन, यत्रो ठुलो मेटल पिस थियो त त्यो मेटल पिसले त के गर्छ त, अलिकति ठाउँ ओगट्छ, त्यहाँ भोल्युम ओगट्छ, त अलिकति लेभल त इन्क्रिज हुनुपर्ने हो, भोल्युम बढ्न पर्ने हो हैन। तर त्यो मेटल त्यहीँ डिजल्भ भयो, घुल्यो त्यहीँ भने कुनै पनि भोल्युम बढ्दैन। घुलेन भने भोल्युम बढ्छ, घुल्यो भने भोल्युम बढ्दैन। त्यो कुरा बुझिराख्ने है त्यो कुरा। भने पछाडि त्यो HCl को भोल्युम होइन, H2O को भोल्युम हो। HCl पनि के छ त, घुलेको छ, त्यहीँ बाँडिएको छ, प्रोपोर्सनली डिस्ट्रिब्युटेड भएको छ है, ठिक छ। ल अब चाहिँ हामी अगाडि बढौँ। त्यस पछाडि यो स्याम्पल यो यसबाट चाहिँ यो बिकरबाट हामीले चाहिँ अलिकति टेस्ट ट्युबमा के लियौँ त भन्दाखेरि 25 ml, 25 cc भनेको के हो त, 25 ml हो है। अलिकति यहाँबाट के लियौँ त, लियौँ त्यो है। त यो जति कन्सन्ट्रेसनको थियो यसमा लिएको पनि के हुन्छ त, त्यही कन्सन्ट्रेसनको हुन्छ, कन्सन्ट्रेसन के हुन्छ त, सेम हुन्छ है। त यो पानी, यो टोटल पानी जति नुनिलो थियो मानौ, जति अमिलो थियो है, एसिड छ अमिलो थियो, जति अमिलो थियो यो पानीमा यसरी लियो भने मैले टेस्ट ट्युबमा, यो टेस्ट ट्युबको पनि के हुन्छ, त्यति नै अमिलो हुन्छ क्या, ठिक छ। कन्सन्ट्रेसन त्यही हुन्छ, तर पहिलाको भन्दा अलि फिका भयो है, किनभने हामीले चाहिँ अलिकति पानी थपेर 100 cc थियो, 100 मिलिलिटर थियो, अलिकति पानी थपेर हामीले के गराइदियो त, 500 गराइदियो भनेपछि अलिकति त फिका भयो होला त्यो हैन, कन्सन्ट्रेसन घट्यो होला। त 25 cc लिए पछाडि अब त्यो चाहिँ के गर्यो भन्दाखेरि त्यसलाई चाहिँ 17.5 cc of N/10 NaOH चाहियो बेस है। त्यो एसिडलाई कति चाहियो त, 17.5 cc को 0.1 नर्मलिटी कन्सन्ट्रेसन भएको NaOH चाहियो। के गर्नको लागि, न्युट्रलाइजेसन रियाक्सन, कम्प्लिट रियाक्सनको लागि, कम्प्लिट न्युट्रलाइजेसन हुनको लागि है। भनेपछि find the value of X भनेको छ, त्यो मेटलको मास चाहिँ कति हो भनेर सोधेको छ, कति मास मेटल त्यहाँ डिजल्भ भएको रहेछ, कति मास मेटल चाहिँ हामीले लिएको थियौँ त्यो हामीलाई सोधेको छ है। त त्यसको लागि हामी के गर्नु पर्यो त भन्दाखेरि कन्सन्ट्रेसन निकाल्नु पर्यो। कसको? यसको कन्सन्ट्रेसन। त्यसको कन्सन्ट्रेसन कसरी निकाल्ने त? यहाँबाट निक्लिन्छ है, यहाँबाट निस्किन्छ त्यसको कन्सन्ट्रेसन है। त पहिला हामीले चाहिँ कन्सन्ट्रेसन चाहिँ कति भन्दाखेरि 1/2 नर्मालिटी कन्सन्ट्रेसन छ HCl को है। उसको भोल्युम छ कति भन्दाखेरि 100 cc उसको भोल्युम छ है। अब यसलाई चाहिँ 100 cc volume भएकोलाई हामीले चाहिँ पानी थपेर के गर्यौँ भन्दाखेरि 500 cc बनाइदिएँ। 500 cc बनाइदिएँ भने उसको कन्सन्ट्रेसन कति? नर्मालिटी है। त दुवै केसमा के हुन्छ त भन्दाखेरि number of gram equivalent of HCl के हुन्छ त? सेम हुन्छ हैन। HCl को एमाउन्ट त चेन्ज भएको छैन। त यहाँबाट के हुन्छ त? Number of gram equivalent of HCl भनेको के हुन्छ त? नर्मालिटी इन्टु भोल्युम आउँछ हैन, भोल्युम इन लिटर हुनु पर्यो। त यहाँबाट हुन्छ 1/2 हैन, 1/2 नर्मल इन्टु भोल्युम छ 100 cc, त्यसलाई लिटरमा लानु पर्यो, डिभाइड बाई 1000 गर्नु पर्यो है। त यहाँबाट कति आउनुहुन्छ त? Number of gram equivalent of HCl भनेको नर्मालिटी इन्टु के हुनु पर्यो? भोल्युम, यहाँ पनि है। त सेम हुन्छ दुवैको। त नर्मालिटी यहाँ कति हुन्छ त्यो कन्सन्ट्रेसन हामीले निकाल्छौँ, भोल्युम चाहिँ कति गराएको छौँ त? 500 गराएको छौँ। बुझ्यौ गरेको यहाँ है। त यहाँ भएको ग्राम इक्विभ्यालेन्ट जुन एमाउन्ट अफ HCl छ त्यो HCl को एमाउन्ट चेन्ज भएको हुँदैन, खालि भोल्युम मात्रै चेन्ज भएको छ है। त यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हो त? बराबर हो, ठिक छ। GEQ यहाँ is equal to GEQ of HCl, HCl कुनै पनि चेन्ज भएको छैन। त 1/2 इन्टु यो दुईवटा जिरो काट्यो, 1/10 भयो, कति भयो त? एन इन्टु 500, दुईवटा जिरो काट्यो, यहाँ पनि 5 2 10, 1/2 भयो है। त 1/2 1/2 क्यान्सल भयो, नर्मालिटी कति भयो त? 0.1 भयो, ठिक छ। पहिला कति थियो? 1/2 थियो, त्यो भनेको कति थियो? 0.5 नर्मल थियो। 1/2 भनेको 0.5 हो है। त पहिला 0.5 नर्मल थियो हैन, पानी मिसाएर चाहिँ के गरियो त? 0.1 नर्मल गराइदिएँ। कुरा बुझियो है। अब कन्सन्ट्रेसन कति छ त? 0.1 नर्मल छ भनेपछि 25 cc लिएँ मैले, 25 cc लिएँ है। अब 25 सीसीमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति हुन्छ त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 25 सीसीमा। ल अब यो 25 cc जुन छ टेस्ट ट्युबमा भएको 25 cc, त्यो एकदमै ध्यान दिएर हेरौँ है। त्यो टेस्ट ट्युबमा भएको जुन 25 cc छ, 25 cc भनेको 25 मिलिलिटर, 25 मिलिलिटर जुन लिएँ मैले है, त्यसको कन्सन्ट्रेसन कति हो? त्यसको कन्सन्ट्रेसन कति हो? त्यसको कन्सन्ट्रेसन हो 0.1 नर्मल, ठिक छ है। 0.1 नर्मल 25 cc जुन लिएको छु, डाइल्युटेड HCl 25 ml HCl जुन लिएको छ है। त त्यसमा के के छ भन्दाखेरि यसमा के के छ भन्दाखेरि HCl छ प्लस मेटल छ प्लस पानी छ, ठिक छ। के के छ? HCl छ, मेटल छ र पानी छ। कुरा बुझिन्छ यहाँ है। ल अब यसमा 25 ml लिएको छ भनेपछि मेटल पनि के हुन्छ त? थोरै हुन्छ यसमा हैन, मेटल पनि के हुन्छ त? थोरै हुन्छ यसमा, हुन्छ हुँदैन है। त यहाँ भएको मेटल प्लस HCl, अलिकति HCl चाहिँ त्यो मेटललाई खर्च भयो भने जस्तो भयो यहाँ भएको। र एउटा कुरा जहिले पनि याद राख्ने है, कुनै पनि सोलुसनमा, सोलुसन भन्ने बित्तिकै, होमोजिनियस मिक्सचर भन्ने बित्तिकै त्यहाँ के बुझ्ने भन्दाखेरि HCl चाहिँ प्रोपोर्सनली डिस्ट्रिब्युटेड छ है। यहाँ जति HCl यति भागमा हुन्छ, यति भागमा जति HCl हुन्छ, यो प्यालोले गरेर रङ्गाएँ मैले यहाँ, यति भागमा जति HCl हुन्छ यताको कुना भागमा मैले HCl निकाल्यो भने त्यति नै बराबर हुन्छ क्या, प्रोपोर्सनली डिस्ट्रिब्युटेड हुन्छ चारैतिर। र मेटल पनि के हुन्छ त? मेटल डिजल्भ भएको छ जुन मेटल, त्यो मेटल आयन भएर चाहिँ प्रोपोर्सनली डिस्ट्रिब्युट हुन्छ।
यहाँनिर जति मेटल आयन भेटिन्छ यति यति मिलिलिटरमा यति भोल्युममा, यतापट्टि कुनापट्टि हेऱ्यो भने पनि त्यहाँ कुनापट्टि पनि त्यति नै एमाउन्ट अफ मेटल आयन भेटिन्छ, प्रोपोर्सनली डिस्ट्रिब्युटेड हुन्छ। त्यही भएर होमोजिनियस भनेको। होमोजिनियसको मिनिङ त आज वर्ड मिनिङ, होमोजिनियसको वर्ड मिनिङ गएर खोज्नु, त्यो भनेको प्रोपोर्सनली डिस्ट्रिब्युसन भनेको हो है। त्यो घुलेर नदेखिनु भनेको चाहिँ खास त्यसको मिनिङ होइन। होमोजिनियसको खास मिनिङ हो प्रोपोर्सनली डिस्ट्रिब्युसन है। त्यो कुरा बुझ्ने है। त किनभने त्यसको इङ्ग्लिस मिनिङ पनि छ क्या, इङ्ग्लिस मिनिङ पनि छ, फिजिक्समा पनि युज हुन्छ। The mass is homogeneous rod भन्छ क्या। होमोजिनियस रड भनेको के हो भन्दाखेरि उसको मास चाहिँ जता लिँदा पनि के हुन्छ त बराबर हुन्छ। यति भागको मास लियो भने यता भागको मास लियो भने के हुन्छ बराबर हुन्छ के, यता कहीँ गरुङ्गो कहीँ हलुङ्गा हुँदैन के, ठिक छ। त्यस्तो खालको उसलाई भन्छ होमोजिनियस रड। पुरै मास चाहिँ इक्वल्ली एमाउन्टमा डिस्ट्रिब्युट भएको छ कि, ठिक छ। कहीँ गाँठो परेको एकदम गरुङ्गो होइन, कहीँ हलुका हलुका त्यस्तो गाँठो नपरेको त्यस्तो खालको लौरो भनेको होइन क्या, डन्डी भनेको होइन, ठिक छ। त होमोजिनियसको त्यो मिनिङ लाग्छ। त मैले यो 25 एमएलमा लिएँ भने होइन, 25 एमएलमा यो मेटलको कन्सन्ट्रेसन कति हुन्छ त है? मेटलको कन्सन्ट्रेसन भनेको टोटल मेटल कति छ त यहाँ हाम्रो टोटल मेटल छ एक्स ग्राम, त्यो कतिमा डिजल्भ भएको छ त 500 सिसीमा एक्स ग्राम मेटल छ। सुरुमा चाहिँ 100 सिसीमा थियो, अहिले कति भयो त 500 एमएल, त्यसलाई 100 सिसीलाई हामीले पानी थपेर 500 गराइदियौँ। त अहिले के छ त 500 एमएल सिसीमा 500 मिलिलिटर यो उसमा चाहिँ कति ग्राम मेटल छ त एक्स ग्राम मेटल छ, ठिक छ, एक्स ग्राम मेटल छ। कन्सन्ट्रेसन कति भयो त? कन्सन्ट्रेसन हुन्छ नर्मालिटीमा निकालौँ कन्सन्ट्रेसन है। कन्सन्ट्रेसन नर्मालिटीमा निकाल्दाखेरि normality equal to normality of metal भनेको है, ठिक छ। त यसमा जे कन्सन्ट्रेसन हुन्छ यसमा पनि त्यही कन्सन्ट्रेसन हुन्छ यो 25 सिसीमा, किनभने त्यो त्यहीँबाट लिएको हो, ठिक छ। त यो 500 एमएलमा एक्स ग्राम छ, त एक्स ग्राम 500 एमएलमा छ, एक्स ग्राम बाई के हुन्छ त equivalent weight number of gram equivalent आयो इन्टु भोल्युम इन लिटर। यही हो नर्मालिटी निकाल्ने फर्मुला, यही हो है। नर्मालिटी निकाल्ने फर्मुला यही हो भने पछाडि अब हामी जाउँ, के भयो त एक्स ग्राम 100 ग्राम भयो, ठिक छ। इक्विभ्यालेन्ट वेट कति भयो त मेटलको 12 भनेको चाहिँ, 12 भनेको चाहिँ इक्विभ्यालेन्ट वेट अफ मेटल कति मिलिलिटर पानीमा 500 मिलिलिटर, त्यसलाई लिटरमा लानु पर्यो, डिभाइड बाई 1000 भनेको 1/2 भयो यो, ठिक छ। र यो 2 6 12 भयो। यहाँ के आयो त नर्मालिटी एक्स बाई 6 आयो, नर्मालिटी कन्सन्ट्रेसन आयो है। त यहाँबाट के आयो त एक्स बाई 6 कन्सन्ट्रेसन नर्मालिटी आयो है। त एचसिएल भनेको यहाँ भएको एचसिएल को कोसँग रियाक्सन गर्यो भन्दाखेरि मेटलसित रियाक्सन गर्यो, प्लस मेटलसित रियाक्सन त कम्प्लिटली डिजल्भ गरिसक्यो मेटललाई त होइन, मेटल त हराइसक्यो रियाक्सन गरेर, त्यही पनि एचसिएल धेरै छ, अझै एचसिएलको एमाउन्ट के छ त धेरै छ है। त्यो एचसिएल केसँग रियाक्सन गर्यो अर्को एनएओएचसित रियाक्सन गर्यो, ठिक छ। त यहाँ 25 एमएलमा भएको हो एचसिएल कति छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने, ठिक छ। Number of gram equivalent of HCl, gram equivalent of HCl in 25 cc अथवा 25 ml, cc र एमएल सेम हो है। त्यो भनेको के हो त भन्दाखेरि त्यो भनेको कति हो त भन्दाखेरि हाम्रो कति हुन्छ 25 एमएल भनेपछि नर्मालिटी इन्टु भोल्युम, भोल्युम भनेको 25 मिलिलिटर, नर्मालिटी कति त नर्मालिटी हुन्छ हाम्रो, नर्मालिटी कति छ त यसको नर्मालिटी 0.1 नर्मल छ है, 0.1 नर्मल छ, यहाँ हेर्न सकिन्छ, ठिक छ। लेखेको थिएँ मैले 0.1 भयो, भोल्युम कति 25 एमएल भनेपछि 25 बाई 1000 लिटर भयो, यति ग्राम इक्विभ्यालेन्ट छ हैन। त्यहाँ 25 मिलिलिटरमा कति एमाउन्ट अफ एचसिएल छ भनेपछि यति एमाउन्ट अफ एचसिएल छ।
ग्राम इक्विभ्यालेन्ट यति है। त यहाँबाट चाहिँ अब ग्राम इक्विभ्यालेन्ट अफ मेटल निकालौँ। Gram equivalent of metal in 25 ml, 25 मिलिलिटरमा चाहिँ र 0 पोइन्ट कति नर्मल भन्दाखेरि एक्स बाई 6 नर्मल हैन, नर्मालिटी इन्टु भोल्युम भनेको एक्स बाई 6 नर्मल भयो। भोल्युम कति, भोल्युम भनेको उसको भोल्युम भनेको त्यही 25 बाई 1000 त भयो नि हैन। त यो एक्सलाई यस्तो एक्स लेखौँ, इन्टु र एक्स सेम सेम हुन थाल्यो के। ल अब चाहिँ हेरौँ, यो भयो है। अब यतिमा भएको एचसिएल हैन, यो 25 ml मा भएको एचसिएल यति ग्राम इक्विभ्यालेन्ट छ हैन, तर यो ग्राम इक्विभ्यालेन्ट यति ग्राम इक्विभ्यालेन्टले त यति ग्राम इक्विभ्यालेन्टको मेटललाई के गरेको छ त रियाक्सन भएर त्यो ऊ भएको छ कि छैन, त्यहाँ छ हैन। भने पछाडि त्यो 25 ml मा चाहिँ कति ग्राम इक्विभ्यालेन्ट एचसिएल हुन्छ जुन चाहिँ एनएओएचसितको रियाक्सनको लागि एप्लिकेबल हुन्छ। यति ग्राम इक्विभ्यालेन्ट त पुरैले त रियाक्सन गर्दैन एनएओएचसित, मेटललाई डिजल्भ गरेर बसेको छ हैन अलिकतिले त है। र त्यति गर्नु पर्यो। Gram equivalent weight of NaOH, gram equivalent weight of NaOH, ठिक छ। त यहाँबाट हामीले चाहिँ यसरी गरौँ, gram equivalent of HCl, gram equivalent of HCl है, that react with NaOH, NaOH सित रियाक्ट हुने HCl भनेको कति हुन्छ त भन्दाखेरि योबाट घटाउनु पर्छ, 0.1 into 25 by 1000 total HCl हो। त्यसबाट चाहिँ अलिकति त मेटलसित रियाक्सन गर्यो, त मेटलसित कति रियाक्सन गर्यो भन्दाखेरि यति रियाक्सन गर्छ। मेटलको number of gram equivalent in 25 ml, त्यही कन्सन्ट्रेसन, ठिक छ, भयो है। अब यहाँबाट जति बच्छ HCl, त्यो HCl कोसित रियाक्सन गर्छ त NaOH सित रियाक्सन गर्छ है। भने पछाडि NaOH को ग्राम इक्विभ्यालेन्ट बराबर यहाँबाट बचेको HCl को ग्राम इक्विभ्यालेन्ट के हुनुपर्छ, बराबर हुनुपर्छ। NaOH कति आउँछ त, ग्राम इक्विभ्यालेन्ट अफ NaOH निकालौँ। ग्राम इक्विभ्यालेन्ट अफ NaOH आउँछ हाम्रो 17.5 cc, N by 10 normal छ, 17.5 नर्मालिटी भनेको 17.5 cc, ए भोल्युम भनेको यति छ, यसलाई लिटरमा लगाउँ होइन, भनेपछि कति भयो त एन बाई 10 भयो त 0.1 होला है। एन बाई 10 भनेपछि 0.1 नर्मल भयो, normality. Number of gram equivalent आयो, यो र यो के हुनुपर्छ त बराबर हुनुपर्छ, ठिक छ। त यहाँबाट मैले गरेँ कति आयो त 0.1 into 25 by 1000 minus x by 6 into 25 by 1000 equal to कति भयो त 17.5 into 0.1 by 1000 भयो। 1000 1000 यसमा यसरी क्यान्सल गर्न पाइन्छ है, गरेर हेर्ने। 25x by 6, 25x by 6 बराबर कति हुन्छ त 0.1 into 25 minus 17.5 into 0.1 हुन्छ। यसलाई यता लगेको यो गर्न सकिन्छ है म्याथमेटिक्स त अलिकति। अब हेरौँ ल, यहाँबाट एक्सको भ्यालु सिधै निकालिदिउँ। यसको ठ्याक्क भ्यालु आउँछ 3/4 आउँछ है। यहाँ 25 बाई 6 छ, इन्टु 6 उता गयो, डिभाइड बाई 25 भयो है। भनेपछि कति भयो त भन्दाखेरि इन्टु 6 बाई 25 गरेँ, इन्टु 6 बाई 25 गर्दाखेरि आउँछ मेरो 0.18 आउँछ है। कति आयो त 0.18 ग्राम आउँछ है। ठिक छ, x equal to 0.18 gram। मेटलको मास जुन चाहिँ डिजल्भ भएको थियो कतिमा भन्दाखेरि सबैभन्दा सुरुमा है 100 सिसीमा डिजल्भ कति भएको थियो, यति ग्राम मेटल चाहिँ डिजल्भ भएको थियो है। त भनेपछि 100 सिसीमा भएको र 500 सिसीमा भएको एउटै मेटल हो हैन। त जुनसुकैमा भन्न सकिन्छ हाम्रो मेटल कति डिजल्भ भएको थियो त 0.18 ग्राम।
कति डिजल्भ भएको थियो भन्दा पनि हामीले कति मेटल त्यहाँ लगेका थियौँ, किनभने कम्प्लिट डिजल्भ भएको थियो होइन। त्यो x gram metal was dissolve भनेको छ, भन्नुको मतलब त्यो एक्स भनेकै 0.18 ग्राम मेटल नै लिएको थियो है। मेटल चाहिँ धेरै भएर डिजल्भ नभएको त्यस्तो भनेको होइन है। 0.18 ग्राम मात्रै डिजल्भ भयो, अरू चाहिँ अनडिजल्भ भएको चाहिँ त्यसरी भन्नु खोजेको होइन। यसलाई चाहिँ बुझौँ है आफै तरिकाले। ल अर्को क्वेसन हेरौँ त हामी। के भने यहाँ डिफाइन डेसी नर्मल, यो 2075 सालको जिआइई के हो यो, त्यसमा सोधेर है। डिफाइन डेसी नर्मल सोल्युसन भनेर सोधेको छ। डेसी नर्मल भन्नाले के भन्दाखेरि नर्मल भन्नाले वान नर्मल सोल्युसन भन्नाले के, यो त म पनि अहिले पनि भन्न सकिन्छ। वान नर्मल सोल्युसन भनेको 1 number of gram equivalent divide by 1 litre, 1 litre उसमा चाहिँ एक नम्बर अफ ऊ भएको चाहिँ है। Number of gram equivalent in the solution is in the 1 litre solution is 1 हैन। र डेसी नर्मल भन्नाले के, डेसी नर्मल भनेको 10 to the power minus 2 normal है। डेसी भनेको 10 to the power minus 1 हो गया, 0.1 नर्मल, 0.1 नर्मल भनेको 1 लिटर उसमा चाहिँ जम्मा 0.1 नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ कुनै पनि एमाउन्ट सब्सटेन्स है। ल यसलाई छोडौँ, यो डेफिनेसन चाहिँ अब आफैले राम्रै तरिकाले लेख्यो होला कापीमा। हामी न्युमेरिकल गरौँ। 12 gram of commercial zinc is made to react with excess dilute H2SO4। Excess भन्नाले धेरै है, भन्नाले H2SO4 अझै बच्छ त्यहाँ रिएक्सन गरेर पनि, जिङ्कलाई पुरै खाएर जिङ्क त्यहाँ डिजल्भ हुन्छ त्यही मेटल होइन, त्यहाँ हराउँछ, गलेर जान्छ त्यसैमा, त्यही पनि त्यहाँ H2SO4 अझै कति बच्छ त्यसैमा, एक्सेस हुन्छ। The total volume of H2 gas was found to be 4.2 liters है। त जति त्यहाँ हुन्छ जिङ्क मेटल त्यहाँ रिएक्सन गर्छ, त्यसले के गर्छ त हाइड्रोजन ग्यास लिबरेट गर्छ, रिएक्सनको बापत त्यति आउँछ। भनेपछि जति जति रिएक्सन हुन्छ त्यति नै हाइड्रोजन ग्यास निस्किन्छ फेरि है। त्यो भनेको जुन लिमिटिङ रिएजेन्ट छ जिङ्क होइन, त लिमिटिङ रिएजेन्ट जति छ त्यति नै हाइड्रोजन ग्यास निस्किन्छ, किनभने जति रिएक्सन भएर प्रोडक्ट बन्ने हो होइन, त रिएक्टेन्ट अनुसार प्रोडक्ट बन्ने हो। At 570 mmHg pressure and यति केल्भिन टेम्परेचर भनेको define the percentage purity of zinc भनेको छ है। प्युरिटी अफ जिङ्क निकाल्न भनेको छ यहाँनिर, भनेको मतलब 12 ग्राम जिङ्क छ भने होइन, 12 ग्राम बराबरले कति दिन्छ त, 12 gram zinc plus H2SO4, H2SO4 गरेर के हुन्छ त भन्दाखेरि जिङ्क सल्फेट प्लस के हुन्छ त H2 gas निस्किन्छ यसरी, ठिक छ। अब जति एमाउन्ट अफ जिङ्क छ, यदि थोरै एमाउन्ट अफ H2SO4 जति जति छ धेरै छ, एकदमै प्रशस्तै छ होइन, जिङ्क चाहिँ अलिकति थोरै छ भनेपछि जति जिङ्क हुन्छ त्यति नै ZnSO4 बन्ने हो होइन। त जतिवटा ZnSO4 बन्छ त्यतिवटै H2 बन्छ यहाँ है। बाँकी चाहिँ यदि धेरै H2SO4 छ भने बाँकी H2SO4 जस्ताको त्यस्तै रहिरहन्छ होइन। यो त लिमिटिङ रिएजेन्टमा पढ्यौँ होइन, त्यो फर्मेसन अफ H2। अब यो 12 ग्राम जिङ्कले चाहिँ कति H2 gas produce गर्न सक्छ त्यो निकालौँ हामी है। त जिङ्कको मास के हो, त्यो दिनु पर्थ्यो, यहाँ दिएको छ छैन है। ल मास चाहिँदा पनि चाहिँदैन है। ल हेरौँ त, 4.2 लिटर कुनै पनि ग्यासको 4.2 लिटर भनेको यो अलिकति हाम्रो चाहिँ उसित मिल्न जान्छ है। तर यहाँ चाहिँ हाम्रो प्रेसर के छैन त, एटमोस्फेरिक प्रेसर छैन, 760 एटमोस्फेरिक प्रेसर हो। त्यति प्रेसर र 273 केल्भिन टेम्परेचर, यो एटमोस्फेरिक प्रेसर र टेम्परेचरमा चाहिँ यदि 4.2 लिटर कुनै ग्यास छ भने त्यो ग्यास कति मोल ग्यास हुन्छ, एमाउन्ट कति हुन्छ त्यसको एमाउन्ट हुन्छ 1 मोल है, फोर 1 एटमोस्फेरिक एन्ड यो प्रेसरमा। भनेपछि अब यहाँ यो कन्भर्ट गर्न सकिन्छ हामी चाहिँ पिभी के अरे P1 V1 T1 त्यो वाला फर्मुलाले है कन्भर्ट गर्न सकिन्छ। त्यहाँबाट चाहिँ हामीले लिटरमा निकालेर चाहिँ एमाउन्ट निकाल्न सकिन्छ मोलमा है। त P1 V1 by T1 equal to P2 V2 by T2 वाला तरिकाले प्रेसर कति भन्दाखेरि 570 प्रेसर, भोल्युम कति भन्दाखेरि भोल्युम छ 4.2 लिटर, त लिटरमै आउँछ अर्को भोल्युम पनि। टेम्परेचर कति 279 kelvin equal to pressure कति, हामीले चाहिँ यसलाई एटमोस्फेरिक प्रेसरमा लान खोज्दैछौँ 760 mmHg। कति हो 760 हो एटमोस्फेरिक प्रेसर, 760 नै हो है। यहाँ हेर्न सकिन्छ 760 नै हो। ल अब हेरौँ हामी 760 हो भने पछाडि भोल्युम कति, भोल्युम चाहिँ हाम्रो निकाल्नु पर्ने, टेम्परेचर कति भन्दाखेरि 273 केल्भिन, 273 373 हैन। त यहाँबाट चाहिँ हाम्रो V2 equal to कति आउँछ त, V2 equal to निकाल्ने है, यो क्यालकुलेटरमा गर्न सकिन्छ। भोल्युम कति आयो भन्दाखेरि 3.082258 कति आएको छ, मैले 3.08 सम्म मात्रै लेखेँ है। ल अब चाहिँ 4.2 लिटर भयो भने चाहिँ 1 मोल हैन, 3.08 लिटर भयो भने कति मोल हुन्छ त, युनिटरी मेथड लगाइदिने। 4.2 लिटरको 1 मोल हुन्छ, ठिक छ। त 3.08 लिटरको कति हुनुभयो त 0822, 22 पनि लेखिदिउँ हैन, 2258 छ, 2258 सम्म लेखिदिउँ हैन। यति लिटरको कति हुन्छ त 1 by 4.2 into 3 point unitary method 082258 है। डिभाइड बाई मैले के गरेँ त 4.2 गरेँ है, एन्सर डिभाइड बाई 4.2 क्यालकुलेटरमा गरेँ, कति आयो त भन्दाखेरि 0.7338 आएको छ है, यति आएको छ। यति मोल रहेछ, नम्बर अफ मोल यति रहेछ H2। भने पछाडि जेडएनको जुन जेडएन छ त्यो जिङ्क पनि कति मोल रहेछ त भन्दाखेरि 0.73387 मोल रहेछ है। त यति मोल बराबरको कति मास हुनुपर्छ त जेडएनको है। त जिङ्कको चाहिँ मास चाहिँ कति हुनुपर्छ भन्दाखेरि 0.73387 मोल बराबरको मास हुनुपर्छ जेडएनको। एक मोलको मास कति हुन्छ जिङ्कको, त्यसको निकाल। त मास दिएको थिएन हैन, मास दिएको हुन्छ है, दिएको हुन्छ। ल मास अफ जिङ्क कति दिएको छ त 65 पोइन्ट यहाँ है 65.38 AMU दिएको छ। मोलार मास ग्राममा लेखिदिने सिधै। तर हामीले मास अफ जिङ्क चाहिँ 65 ग्राम प्रयोग गर्छौँ है, किनभनेदेखि हामी मास नम्बर प्रयोग गर्छौँ है, 65 ग्राम, ठिक छ। ल अब चाहिँ यो चाहिँ एक मोलको मास हो, 65 ग्राम कति मोलको मास हो त एक मोलको मास हो। एक मोल जिङ्क भयो भने त्यो एक मोल जिङ्कमा कति ग्राम हुन्छ त 65 ग्राम जिङ्क हुन्छ है यो। र अब चाहिँ यो यति मोलको कति हुन्छ त भन्दाखेरि 0.73387 इन्टु 65 ग्राम हुन्छ। त्यो बराबर कति भयो त भन्दाखेरि इन्टु 65 गरेँ है मैले, इन्टु 65 गर्दाखेरि आउँछ मेरो 47.7 ग्राम आयो है।